नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा सिरियामा आइएसको आक्रमणमा 3 जना अमेरिकीको मृत्यु, सुडानमा बंगलादेशी शान्ति सेनाको शिविरमाथि आक्रमण, युक्रेनमा सयौं ड्रोन र दर्जनौं मिसाइलले फेरि भीषण हमला, अमेरिकी विश्वविद्यालयमा फेरि गोली प्रहार, यो वर्ष पत्रकारहरूका लागि घातक वर्ष, थाइल्याण्ड र कम्बोडियाका सबै सीमा बन्द गरिएको खबर पनि आज हामीसँग छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। सुडानमा शान्ति सैनिकमाथि आतंकवादी आक्रमण, 6 जनाको मृत्यु। शान्ति सैनिकको शिविरमाथि आक्रमण भएको भन्दै संयुक्त राष्ट्रसंघ प्रमुखद्वारा कडा निन्दा। महासचिव गुटेरेसद्वारा इराकमा राजनैतिक मिसन अन्त्यको पनि घोषणा। अमेरिकाले प्रतिबन्ध हटाएपछि बेलारुसले गर्यो 123 कैदी रिहा। युक्रेनका ऊर्जा केन्द्रहरूमा सयौं ड्रोन र दर्जनौं मिसाइल आक्रमण। इजरायलको हवाई हमलामा हमासका वरिष्ठ कमान्डर मारिए। अमेरिकामा मौसमी फ्लूबाट यस वर्ष झण्डै 30 लाख मानिस प्रभावित। ब्राउन युनिभर्सिटीमा गोलीबारी, 2 जनाको मृत्यु, 8 गम्भीर घाइते। फिलिपिनी माछा मार्ने डुङ्गाहरूमाथि चिनिया सुरक्षा दलले गर्यो पानीका फोहोरा प्रहार। र तुर्कीको अन्न भण्डार खतरामा, भूजल दोहन बढ्यो। 2025 पत्रकारका लागि बन्यो घातक वर्ष। 67 जना मारिँदा पत्रकारितामाथि संगठित आक्रमण। बेपत्ता र बन्धकको ग्राफ पनि बढ्दो। आफ्नै देशमा सुरक्षित भएनन् पत्रकार। वर्ल्ड न्यूज अब विस्तारमा। सुडानमा संयुक्त राष्ट्र शान्ति मिसनमा खटिएका बंगलादेशका 6 जवानको मृत्यु भएको छ। 8 जना घाइते छन्। बंगलादेश सेनाले शनिबार यसबारे जानकारी गराएको हो। सुडानको अबेई क्षेत्रस्थित राष्ट्रसंघको एक बेसमा आक्रमण गरिएको थियो। बंगलादेशको रक्षा मन्त्रालयको अन्तर्सेवा जनसम्पर्क निर्देशनालयले उक्त क्षेत्रमा लडाई अझै जारी रहेको जनाएको छ। बंगलादेश राष्ट्रसंघका मिसनमा एक प्रमुख योगदानकर्ता राष्ट्र हो। हाल सेना, नौसेना, वायुसेना र प्रहरी गरी बंगलादेशका 6000 भन्दा बढी जनशक्ति युद्धग्रस्त अफ्रिकी देशमा तैनात छ। यसमा सुडान पनि समावेश छ। हालै राष्ट्रसंघले सुडानको अबेई क्षेत्रको मिसनका निम्ति आफ्ना सैनिकहरू पठाएको थियो। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले संयुक्त राष्ट्रसंघीय शान्ति सैनिकको सामग्री भण्डारण आधार शिविरमाथि भएको मानवविहीन विमान आक्रमणको कडा निन्दा गरेका छन्। महासचिव गुटेरेसले बंगलादेश सरकार र जनताप्रति तथा ज्यान गुमाएका शान्ति सैनिकका परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनले संयुक्त राष्ट्रसंघका शान्ति सैनिकलाई लक्षित गरी गरिने कुनै पनि आक्रमण अन्तर्राष्ट्रिय कानून अनुसार गम्भीर अपराध हुन सक्ने उल्लेख गर्दै द्वन्द्वमा संलग्न सबै पक्षलाई संयुक्त राष्ट्र संघीय कर्मचारी र सर्वसाधारण नागरिकको सुरक्षा सुनिश्चित गर्न आग्रह गरेका छन्। साथै यस घटनामा दोषीलाई उत्तरदायी बनाइनुपर्नेमा उनले जोड दिएका छन्। महासचिवले सुडानमा जारी द्वन्द्व अन्त्य गर्न तत्काल युद्धविराम, वार्ता पुनः प्रारम्भ र सुडानी स्वामित्वमा आधारित समावेशी राजनीतिक प्रक्रिया अघि बढाउन सबै पक्षलाई पुनः आह्वान गरेका छन्। यसबीच सुडानी सशस्त्र सेनाले उक्त आक्रमण अर्धसैनिक द्रुत समर्थन बलले गरेको आरोप लगाएको भए पनि ती बलले आरोप अस्वीकार गरेका छन्। यसैबीच अमेरिकी सेन्ट्रल कमान्डले सिरियामा इस्लामिक स्टेट आइएसका एक बन्दुकधारीले गरेको आक्रमणमा 2 अमेरिकी सैनिक र एक अमेरिकी नागरिक अनुवादकको मृत्यु भएको जनाएको छ। अधिकारीहरूका अनुसार यस हमलामा अन्य 3 अमेरिकी सैनिक घाइते भएका छन्। आक्रमणका क्रममा हमलावर पनि मारिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा यो अमेरिका र सिरियाबीच आइएसआइएसको हमला भएको लेखेका छन्। उनले यसको धेरै कडा जवाफ दिइने बताएका छन्। सिरियाको सरकारले पनि यस हमलाको निन्दा गर्दै एक वक्तव्य जारी गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डले मृतकहरूको परिवारलाई जानकारी दिएपछि मात्र 24 घण्टाभित्र उनीहरूको पहिचान सार्वजनिक गरिने बताएको छ। उता बेलारुसले प्रमुख विपक्षी कार्यकर्ता मारिया कोलेस्निकोवा लगायत 123 कैदी रिहा गरेको छ। अमेरिकाले देशमाथि लगाएको प्रतिबन्ध हटाउन सहमति जनाएपछि यो कदम चालिएको हो। नोबेल शान्ति पुरस्कार विजेता एलेस वियालियात्स्की पनि रिहा हुने मध्ये एक हुन्। यो रिहाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बेलारुसका निम्ति विशेष दूत जोन कोलसँग मिन्स्कमा भएको वार्तापछि गरिएको हो। अमेरिकाले पोटासमाथिको प्रतिबन्ध हटाउन सहमति दिएको छ। पोटास मलको एक प्रमुख तत्व हो। रुसको नजिकको सहयोगी बेलारुसका निम्ति यो महत्वपूर्ण निर्यात वस्तु मानिन्छ। कोलले भने जसरी दुई देशबीचको सम्बन्ध सामान्यीकरण हुँदै जान्छ त्यसै अनुसार थप प्रतिबन्ध हटाइनेछ। बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोलाई युरोपेली संघले पदमा मान्यता दिएको छैन। कोलेस्निकोवा सन् 2020 देखि जेलमा थिइन्। उनले लामो समय एकान्त कारावासमा बिताएकी थिइन्। रिहाईपछि प्रतिक्रिया दिँदै उनले आफूलाई अविश्वसनीय खुसी महसुस भएको बताइन्। युद्धबन्दीको उपचारका निम्ति कीव स्थित समन्वय मुख्यालयका अनुसार कोलेस्निकोवालाई अरू 123 कैदी सहित युक्रेनलाई हस्तान्तरण गरिएको छ। युक्रेनले टेलिग्राम मार्फत जारी गरेको एक वक्तव्यमा आवश्यक चिकित्सा सहायता प्रदान गरिसकेपछि उनीहरूलाई पोल्यान्ड र लिथुआनिया पठाइने जनाएको छ।
यता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले युक्रेनका ऊर्जा प्रतिष्ठानहरूमा 450 भन्दा बढी ड्रोन र 30 वटा मिसाइलले हमला गरेको बताएका छन्। यसका कारण धेरै क्षेत्रको बिजुली र पानीको आपूर्ति ठप्प भएको छ भने आपतकालीन सेवाहरू त्यसलाई पुनर्स्थापित गर्न लगातार काम गरिरहेका छन्। जेलेन्स्कीले सामाजिक सञ्जालमा लेख्दै रुसले फेरि युक्रेनको ऊर्जा पूर्वाधारलाई निशाना बनाएको बताए। दक्षिणी युक्रेन र ओडेसा क्षेत्रमा भएको हमलामा 2 जना घाइते पनि भएका छन्। उनले भने रातभर भएका यी हमलाहरूले एक दर्जन भन्दा बढी नागरिक सुविधाहरूलाई नोक्सान पुर्याएको छ र हजारौं परिवार बिजुलीविहीन बस्न बाध्य छन्। बिजुली कटौती भएका क्षेत्रहरूमा किरोवोहराद, माइकोलाइभ, ओडेसा, सुमी, खार्किभ, खेरसोन र चेर्निहाइभ सहर रहेको बताइएको छ। युक्रेनी राष्ट्रपतिले एक वक्तव्यमा रुसले हमला गर्नका लागि 450 भन्दा बढी ड्रोन र फरक फरक किसिमका 30 मिसाइलहरूको प्रयोग गरेको पनि उल्लेख छ। युक्रेनी अधिकारीहरू स्थिति सामान्य बनाउन र आवश्यक सेवाहरू बहाल गर्न सम्भव सबै उपाय अपनाइरहेका छन्। उनले यी हमलाहरूले रुसको युद्ध अन्त्य गर्ने कुनै मनसाय नभएको स्पष्ट पारेको आरोप लगाए। उनले अन्तर्राष्ट्रिय समुदायलाई मस्को कारवाहीलाई स्पष्ट रूपमा पहिचान गर्न आग्रह गरेका छन्। अब अमेरिकाको खबर। अमेरिकामा यस वर्षको मौसमी फ्लूबाट झण्डै 30 लाख मानिस प्रभावित भएका छन्। पछिल्लो तथ्याङ्कका अनुसार यस वर्ष अहिलेसम्म अमेरिकामा 29 लाख भन्दा धेरै मानिसहरू फ्लूबाट बिरामी परेको बताइएको छ। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्रले आफ्नो साप्ताहिक फ्लू तथ्याङ्कको पछिल्लो चरण सार्वजनिक गरे अनुसार 29 लाख मानिसहरू भाइरसबाट बिरामी परेको, 30,000 जना अस्पताल भर्ना भएको तथा 1,200 जनाको ज्यान गएको उल्लेख छ। केन्द्रका अनुसार मौसमी इन्फ्लुएन्जा देशका धेरैजसो भागमा बढ्दो क्रममा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो सिजनमा इन्फ्लुएन्जा A H3N2 प्रमुख भाइरसको रूपमा फैलिरहेको हो। फ्लू विरुद्धको खोपको 12 करोड 70 लाख भन्दा बढी डोज वितरण गरिएको छ। सीडीसीले 6 महिना र त्योभन्दा माथिका सबैलाई वार्षिक फ्लू खोप लगाउनु पर्ने बताएको छ। त्यसैगरी केन्द्रका अनुसार फ्लू उपचारका लागि केही औषधिहरू उपलब्ध छन्। उपलब्ध यस्ता औषधिहरू समयमै सुरु गर्दा सबैभन्दा प्रभावकारी हुन्छन् र विशेष गरी जसलाई गम्भीर फ्लू सम्बन्धित जटिलता हुने जोखिम बढी हुन्छ ती व्यक्तिहरूका लागि महत्वपूर्ण रहेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले इराकमा संयुक्त राष्ट्रसंघको राजनैतिक मिसन अन्त्य भएको घोषणा गरेका छन्। यो सँगै इराकको अनुरोधमा त्यहाँ संयुक्त राष्ट्रसंघ सहायता मिसन UNAMI ले सन् 2003 को आक्रमण र देशको संक्रमणकालीन अवस्थामा पुर्याउँदै आएको सहयोग 22 वर्षपछि बन्द हुने भएको छ। मिसनको समापन समारोहमा गुटेरेसले इराकी नागरिकसँग काँधमा काँध मिलाएर हिँड्न पाएकोमा UNAMI आभार व्यक्त गरेको समाचार संस्था AFPले जनाएको छ। यो मिसन टुङ्गिए पनि संयुक्त राष्ट्रसंघ इराकका नागरिकसँगै शान्ति, दिगो विकास र मानव अधिकारको मार्गमा अघि बढ्ने तथा इराकमा संयुक्त राष्ट्रसंघका संघ संस्था र तिनका कार्यक्रमहरू निरन्तर रहने राष्ट्रसंघका महासचिव गुटेरेसले बताएका छन्। इराकका प्रधानमन्त्री मोहम्मद शिया अल सुडानीसँगको पत्रकार सम्मेलनका क्रममा पनि महासचिव गुटेरेसले इराक अब सामान्य देश बनेको उल्लेख गरेका थिए। सन् 2003 को अगस्त 19 मा संयुक्त राष्ट्रसंघको मुख्यालयमा ट्रक बम विस्फोट हुँदा इराकका लागि संयुक्त राष्ट्रसंघका पहिलो विशेष प्रतिनिधि सर्जियो भिएरा डे मेलो सहित 21 जनाको ज्यान समेत गएको थियो। दक्षिण चीन सागरको विवादित टापु नजिकै चिनिया तटरक्षक बलका जवानहरूले फिलिपिन्सका माछा मार्ने 20 डुङ्गाहरूमाथि पानीको तीव्र फोहोरा प्रहार गरेका छन्। उक्त घटनामा परी 3 जना माझीहरू घाइते भएको फिलिपिन्सको तटरक्षक बलले शनिबार जानकारी दिएको छ। फिलिपिनी तटरक्षक बलले रबरको डुङ्गामा सवार चिनिया तटरक्षक बलका जवानहरूले शुक्रबार दिउँसो सबिना टापु नजिकै फिलिपिनी माझीहरूको धेरै डुङ्गाका डोरीहरू जानाजानी काटिदिएको बताए। यो आक्रमणबाट फिलिपिन्सका डुङ्गाहरूमा पनि ठूलो क्षति भएको बताइएको छ। अन्तर्राष्ट्रिय न्यायिक फैसलाका बावजुद बेजिङले लगभग पुरै दक्षिण चीन सागर आफ्नो भएको दावी गर्दछ। उनीहरूमाथि पानीको तीव्र फोहोरा प्रहार गर्दा पानीको तेज धारको बीचमा माझीहरू र उनीहरूका डुङ्गाहरूको अस्तित्वका लागि गम्भीर खतरा उत्पन्न भएको पनि बताए। फिलिपिनी तटरक्षक बलका दुई जहाजहरू सबिना टापु नजिकै फँसेका माझीहरूलाई मद्दत गर्न पठाइएका भए पनि चिनिया तटरक्षक बलले उनीहरूको अभियानलाई अवरोध पुर्याएका थिए। फिलिपिनी तटरक्षक बलका प्रवक्ता कमोडोर जे ट्यारिएलाले एक अनलाइन मिडिया ब्रिफिङमा रातिको समयमा एउटा चिनिया जहाज एक फिलिपिनी जहाजको केवल 105 फिटको दूरीमा आइपुगेको बताए। ट्यारिएलाले भने चिनिया तटरक्षक बल अब माझीहरू र आम नागरिकहरूलाई निशाना बनाइरहेका छन्। उनीहरू फिलिपिनी माझीहरूको ज्यानलाई खतरामा पारिरहेका छन्।
अमेरिकाको रोड आइल्यान्ड राज्य स्थित ब्राउन युनिभर्सिटीमा भएको गोलीबारीमा 2 जनाको मृत्यु भएको छ भने 8 जना गम्भीर रूपमा घाइते भएका छन्। घाइतेहरूको अस्पतालमा उपचार भइरहेको र उनीहरूको अवस्था स्थिर रहेको बताइएको छ। यद्यपि प्रोभिडेन्स सहरका मेयर ब्रेट स्माइलीले हताहत हुनेहरूको संख्या बढ्न सक्ने चेतावनी दिएका छन्। प्रहरीका अनुसार आक्रमणकारी अझै फरार छन्। अभियुक्त कालो कपडामा थिए र घटनास्थलबाट पैदलै भागेको बताइएको छ। प्रहरीले एक व्यक्तिलाई नियन्त्रणमा लिएको भए पनि अनुसन्धानपछि उनको घटनासँग कुनै सम्बन्ध नभेटिएकाले उनलाई छोडिएको बीबीसीले जनाएको छ। ब्राउन युनिभर्सिटी र त्यस वरपरका क्षेत्रमा मानिसहरूलाई घरभित्रै बस्न चेतावनी दिएको छ। यस घटनाबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई गोलीबारीको जानकारी दिएको बताएका छन्। यो घटना शनिबार स्थानीय समयअनुसार बेलुकी 4:05 भएको थियो। इजरायलले गाजाभित्र एउटा गाडीमा गरेको हमलामा हमासका एकजना वरिष्ठ कमान्डर मारिएको दावी गरेको छ। इजरायली सेना र सुरक्षा निकाय सिनबेटले संयुक्त विज्ञप्ति जारी गर्दै हमासको सैन्य शाखा अल कसम ब्रिगेडका हतियार उत्पादन प्रमुख रायद सादलाई गाजा सहरमा निष्क्रिय पारेको घोषणा गरेका छन्। सादलाई अल कसमका सबैभन्दा प्रमुख कमान्डरहरूमध्ये एक मानिन्थ्यो र उनको 7 अक्टोबरमा गाजा सहरको पूर्वमा रहेका इजरायली बस्तीहरूमा हमासको हमलाका क्रममा धेरै ब्रिगेडहरूको नेतृत्व गरेका थिए। हमास शासित नागरिक सुरक्षाका प्रवक्ता महमुद बशरले बीबीसीलाई बताए अनुसार यस हमलामा 4 जनाको मृत्यु भएको छ। उनले विस्फोटका कारण बाटोमा हिँडिरहेका अन्य थुप्रै मानिसहरू पनि घाइते भएको बताए। गाजाका एक स्थानीय हमास अधिकारीले बीबीसीलाई बताए अनुसार यस हमलामा सादका सहयोगी र अर्का तल्लो दर्जाका अधिकारी अबु इमाद अल लाबान पनि मारिएका छन्। 7 अक्टोबरमा युद्धविराम लागू भएपछि भर्खरै गठन गरिएको 5 सदस्यीय नेतृत्व सैन्य परिषदका सदस्य भएको विश्वास गरिएको छ। इजरायलले उनलाई मार्ने प्रयास यसअघि पनि धेरै पटक गरेको थियो। सबैभन्दा उल्लेखनीय प्रयास सन् 2024 को मार्चमा गाजा सहरमा इजरायलले गरेको एक आश्चर्यजनक अपरेसनका क्रममा भएको थियो, जब इजरायली सेनाले उनलाई गिरफ्तार गर्ने वा मार्ने प्रयास गरेको खबर आएको थियो। त्यति बेलाका स्रोतहरूले साद लक्षित कम्प्लेक्स भित्रै रहेको तर छापा मार्नुभन्दा केही क्षण अघि भाग्न सफल भएको बताएका थिए। उनी लामो समयदेखि इजरायलको सबैभन्दा बढी खोजी हुने हमास व्यक्तित्वहरूमध्ये एक मानिन्थे र उनलाई मार्ने इजरायली प्रयास 2 दशकभन्दा बढी समयदेखि जारी थियो। तुर्कीको अन्न भण्डार मानिने कोन्या मैदानले हाल गम्भीर समस्याको सामना गरिरहेको छ। तुर्कीमा सबैभन्दा बढी गहुँ उत्पादन हुने यो क्षेत्र, जसमा करिब 2.6 मिलियन हेक्टर कृषि भूमि छ, तुर्कीको कुल कृषि क्षेत्रको 11.25। अत्यधिक बाली उत्पादन र भूजलको अत्यधिक प्रयोगका कारण सुक्खाको चपेटामा परेको छ। यसले गर्दा जमिनमा सयौं सिंकहोल खाडल बनेका छन्, जसले खेतहरूलाई नष्ट गरिरहेको छ। तुर्कीको प्रकोप व्यवस्थापन एफएडी एजेन्सीको नयाँ रिपोर्ट अनुसार कोन्या बेसिनमा हालसम्म 684 यस्ता खाडलहरू पहिचान भएका छन्। कोन्या टेक्निकल युनिभर्सिटीको सिंकहोल रिसर्च सेन्टरका अनुसार 2017मा 279 सिंकहोलहरू थिए भने 2021सम्ममा यो संख्या बढेर 2550 पुगेको थियो। सन् 2025मा मात्रै करिब 20वटा नयाँ ठूला सिंकहोल बनेको पुष्टि भएको छ। यी खाडलहरूको गहिराई 30 मिटरभन्दा बढी र चौडाइ 100 फिटसम्म रहेको बताइएको छ। यो संकट अचानक आएको नभई विगत 20 वर्षदेखि किसान र प्रशासनको बेवास्ताका कारण बिस्तारै बढेको हो। सन् 2025मा यो समस्या झनै तीव्र भएको छ, किनकि सुक्खा र भूजल दोहन निकै बढेको छ। एफएडी को रिपोर्ट अनुसार कारापिनार जिल्लामा मात्रै 534 सिंकहोलहरू देखिएका छन् र यी मुख्यतया ग्रामीण तथा कृषि क्षेत्रहरूमा छन्। विशेषज्ञहरूका अनुसार यो मानव निर्मित प्रकोप हो, जसलाई लापरवाहीले झनै बढावा मिलेको छ। कोन्या मैदानको भूवैज्ञानिक संरचना कार्स्ट प्रकारको छ, जसको अर्थ यो मैदान कार्बोनेट र जिप्सम जस्ता घुलनशील चट्टानहरूबाट बनेको छ। यी चट्टानहरूले हजारौं वर्षसम्म पानीमा घुलेर खाडलहरू बनाउँछन्। पहिले यहाँ सिंकहोलहरू निकै कम बन्थे, तर भूजलको स्तर कम हुँदा मैदानले आफ्नो सहारा गुमाउँछ र अचानक ढल्न पुग्छ, जसले सतहमा ठूला खाडलहरू बनाउँछ। तुर्कीमा विगत 15 वर्षमा पानीको स्तर सबैभन्दा तल्लो बिन्दुमा पुगेको छ। जलवायु परिवर्तनले वर्षा कम गरिदिएको छ, जसले गर्दा जल भण्डारहरू रिचार्ज हुन पाएका छैनन्। कोन्यामा चिनी, बिट, मकै र अन्य पानी सोस्ने बालीहरूको सिंचाईका लागि हजारौं वैध र अवैध कुवाहरू सञ्चालनमा छन्। सन् 1970को दशकदेखि केही क्षेत्रहरूमा भूजल स्तर 60 मिटरले घटिसकेको छ। अवैध कुवाहरू र अनियन्त्रित पम्पिङले जमिनलाई कमजोर बनाएको छ, जसले गर्दा जमिन अचानक भासिने समस्या बढेको छ। विशेषज्ञहरूले यदि हालको अवस्था जारी रहेमा सिंकहोलहरूको संख्या अझ तीव्र गतिमा बढ्ने चेतावनी दिएका छन्।
कोनिया टेक्निकल युनिभर्सिटीका अनुसन्धानकर्ताका अनुसार यदि भूजलको प्रयोगमा नियन्त्रण नगरिए यो संकट अझ गहिरिनेछ। एफएडीले अहिले जोखिमयुक्त क्षेत्रहरूको नक्साङ्कन गरिरहेको छ र 1850 क्षेत्रमा जमिन धसिएको संकेत पाएको छ। भविष्यमा यदि जलवायु परिवर्तनका कारण सुक्खा जारी रहे कोनिया मात्र नभई छिमेकी करामुन र अक्सारे जस्ता क्षेत्रहरू पनि प्रभावित हुनेछन्। यद्यपि सरकारले अवैध कुवाहरूमाथि रोक लगाउँदै र राम्रो जल व्यवस्थापनको दिशामा कदम चालिरहेको जनाएको छ। अब सन् 2025 पत्रकारहरूका लागि घातक वर्ष बनेको खबर। युद्ध, संगठित अपराध र दण्डहीनताको भयावह अवस्थाका कारण गत 12 महिनामा मात्रै 67 जना पत्रकार आफ्नो पेसाकै कारण मारिएका छन्। विश्वभर पत्रकारहरूको अवस्थाबारे रिपोर्टर्स विदाउट बोर्डर्स आरएसएफले हालै सार्वजनिक गरेको प्रतिवेदनले पत्रकारिता पेसा डरलाग्दो र जोखिमपूर्ण बन्दै गएको हो। यसले पत्रकारिता पेसा विश्वव्यापी रूपमा झन डरलाग्दो र जोखिमपूर्ण बन्दै गएको देखाउँछ। प्रतिवेदन अनुसार मारिने पत्रकार मध्ये झण्डै आधा अर्थात् 43% पत्रकार गाजामा इजरायली सेनाको कारबाहीमा मारिएका छन्। यो तथ्याङ्कले इजरायली सेना पत्रकारहरूको सबैभन्दा ठूलो दुश्मन बनेको आरएसएफको निष्कर्षलाई पुष्टि गर्छ। युद्धग्रस्त रुस, युक्रेन र सुडानमा पनि पत्रकारहरू निशानामा परिरहेको बेला ल्याटिन अमेरिकाको मेक्सिकोमा संगठित अपराध समूहका कारण 9 पत्रकार मारिएका छन्। आरएसएफको प्रतिवेदन अनुसार पछिल्लो 12 महिनामा मारिएका पत्रकार मध्ये कम्तीमा 79% सशस्त्र बल, अर्धसैनिक समूह वा आपराधिक सञ्जालको निशानामा परेका छन्। पछिल्लो एक वर्षमा भएका पत्रकारहरूमाथिका हत्यामध्ये 43% भन्दा बढी घटना इजरायली सेनाकै कारण भएको आरएसएफको दावी छ। अक्टोबर 2023 यता इजरायली सेनाले झण्डै 220 पत्रकारको ज्यान लिएको छ, जसमा कम्तीमा 65 जना पत्रकार प्रत्यक्ष रूपमा आफ्नो पेशागत कर्मकै क्रममा मारिएका थिए। त्यस्तै ल्याटिन अमेरिकामा पनि अवस्था भयावह बन्दै गएको छ। विशेष गरी मेक्सिको पत्रकारका लागि दोस्रो सबैभन्दा असुरक्षित देश बनेको छ। मेक्सिकोमा सन् 2025मा मात्र 9 जना पत्रकारको हत्या भइसकेको छ, जसका लागि संगठित अपराधी समूह जिम्मेवार रहेको आरएसएफले जनाएको छ। पछिल्ला 3 वर्षमध्ये यो वर्ष मेक्सिकोमा पत्रकारिताका लागि सबैभन्दा घातक बनेको हो। आरएसएफका अनुसार ल्याटिन अमेरिकामा मेक्सिकोमा जस्तै पत्रकार हत्याको श्रृङ्खला बढ्ने चिन्ता व्यक्त गरेको छ। विश्वभर मारिएका पत्रकार मध्ये 24% यही क्षेत्रका छन्। आरएसएफको प्रतिवेदनले पत्रकारहरू आफ्नै देशमा झन बढी जोखिममा रहेको पनि देखाएको छ। यो वर्ष मारिएका पत्रकार मध्ये केवल 2 जना मात्र विदेशी थिए। फ्रान्सेली फोटो पत्रकार एन्टोनी ललिका युक्रेनमा रुसी ड्रोन आक्रमणमा मारिए भने साल्भाडोरका पत्रकार जेभियर हुर्कलिस होन्डुरसमा मारिए। हुर्कलिस एक दशकभन्दा बढी समयदेखि होन्डुरस बस्दै आएका थिए। अन्य मारिएका सबै पत्रकारहरू आफ्नै देशमा समाचार संकलनका क्रममा मारिएका छन्। पत्रकारहरू मारिने मात्रै होइन, पक्राउ पर्ने क्रम पनि बढ्दै गएको छ। आरएसएफका अनुसार 2025 डिसेम्बर 1 सम्म विश्वका 47 देशमा 503 पत्रकार हिरासतमा छन्, जसमध्ये 121 जना चीनमा छन्। त्यसपछि रुसमा 48, म्यानमारमा 47 र अजरबैजानमा 25 पत्रकार जेलमा छन्। चीनले आफ्नै देशका पत्रकारहरू धेरै बन्दी बनाएको छ भने रुसले विदेशी पत्रकारलाई पनि थुनामा राखेको छ। रुसी जेलमा रहेका 48 पत्रकार मध्ये 26 जना युक्रेनी पत्रकार हुन्। विदेशी पत्रकार थुन्ने देशमध्ये दोस्रो स्थानमा इजरायल छ, जहाँ 20 जना प्यालेस्टाइनी पत्रकार हिरासतमा छन्। तीमध्ये 16 जना पछिल्ला 2 वर्षमा गाजा र वेस्ट ब्याङ्कबाट पक्राउ परेका हुन्। विश्वभर हाल 37 देशमा 135 पत्रकार बेपत्ता छन्। तीमध्ये केही 3 दशकभन्दा बढी समयदेखि सम्पर्कविहीन छन्। आरएसएफका अनुसार बेपत्ता पत्रकार मध्ये 72% मध्यपूर्व र ल्याटिन अमेरिकामा हराएका छन्। सिरियामा 37 जना बेपत्ता छन् भने मेक्सिकोमा 28 बेपत्ता छन्। सिरियामा इस्लामिक स्टेट आईएसआईएस वा बसर अल असद शासनकालमा पक्राउ परेका धेरै पत्रकार अझै फेला परेका छैनन्। असद शासन पतन भएको एक वर्ष बितिसक्दा पनि ती पत्रकारको अवस्था अज्ञात रहनु विश्वव्यापी चिन्ताको विषय बनेको आरएसएफले जनाएको छ। हाल 20 पत्रकार बन्धक अवस्थामा छन्। सन् 2025मा यमनमा हुथी विद्रोहीले 7 पत्रकार अपहरण गरेपछि यमन पत्रकार अपहरणको केन्द्र बनेको छ। सिरियामा असद शासन पतनपछि पनि हायत तहरीर अल शाम HTS समूहले केही पत्रकारलाई अझै बन्धक बनाइरहेको आरएसएफको आरोप छ। यस्तै मालीमा सामुदायिक रेडियोका निर्देशक सालेक अग जिदुद र प्रस्तोता मुस्तफा कोने सहित 2 पत्रकार 2023 नोभेम्बरदेखि अपहरणमा छन्, तर अहिलेसम्म उनीहरूको अवस्था अज्ञात छ।
थाइल्यान्डसँगको सीमा द्वन्द्वबाट कम्बोडियाली विस्थापितहरूको संख्या बढेर 3 लाख भन्दा बढी पुगेको छ। कम्बोडियाली गृह मन्त्रालयले एक प्रेस विज्ञप्तिमा थाइल्यान्डसँगको जारी सीमा द्वन्द्वबाट कम्बोडियाली विस्थापितहरूको संख्या 3 लाख पुगेको बताएको हो। 3 लाख भन्दा बढी मानिसहरूसहित लगभग 90,000 परिवारहरू सुरक्षित आश्रयको लागि थाई सीमा नजिकैको आफ्नो घर छोडेर भागेका छन्। डिसेम्बर 7 देखि कम्बोडिया थाइल्यान्ड सीमा द्वन्द्व फेरि चर्किएको छ। यस्तै कम्बोडियाको गृह मन्त्रालयले एक प्रेस विज्ञप्तिमा अर्को सूचना नभएसम्म थाइल्यान्डसँगको सबै सीमा नाकाहरू बन्द गर्ने घोषणा गरेको छ। थाई पक्षले अन्धाधुन्दा आक्रमणहरू मार्फत कम्बोडियाको सार्वभौम सत्ता विरुद्ध आक्रमक कार्यहरू गरेको, नागरिक हताहत भएको र आवासीय क्षेत्र र पूर्वाधारमा क्षति पुर्याएको र क्षति पुगेको बताएपछि यो कदम चालिएको प्रेस विज्ञप्तिमा भनिएको छ। यस सन्दर्भमा हाल थाइल्यान्डमा बसोबास गर्ने र काम गर्ने कम्बोडियाली नागरिकहरूलाई त्यहाँ सामान्य रूपमा बस्न र काम गर्न सल्लाह दिएको छ। हाल कम्बोडियामा बसोबास गर्ने र काम गर्ने थाई नागरिकहरूलाई युद्धविराम नभएसम्म सामान्य रूपमा कम्बोडियामै रहन सल्लाह दिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।